हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म बिहान बिहानै घर सफा गर्दै गर्दै भिडियो स्टार्ट गर्दैछु साथीहरू। अब मैले आधी बढाइसकेँ, आधी बढार्दैछु। अनि बढाइसकेर खाजा बनाउँछु। खाजा खाएर धन्दा गर्छु, त्यस पछाडि खानाहरू पकाउनुको लागि रेडी गर्छु साथीहरू। म चाहिँ धमाधम बढार्दैछु साथीहरू। अहिले चाहिँ चिसो चिसो छ मौसम बिहान, अनि अब एकछिनमा चाहिँ घाम लाग्छ, बाहिर निस्किनै नसक्ने गरी साथीहरू। फाइनली साथीहरू बढारिसकेँ मैले। यहाँ हाम्रो गेट, बिहेको गेट हेर्नु न, यस्तो भइसकेको छ। यहाँ छ मेरो बुढाको बाइक। मैले बढारिसकेँ साथीहरू। अब होइन कहाँ के डढ्यो। अब म के गर्छु साथीहरू, किचनमा जान्छु अनि टक्कसँगले खाजा के बनाउने। किचन चाहिँ यस्तो छ साथीहरू। बेलुकाको धन्दा यहाँ एक थाक छ गरिसकेको, तर बेलुकै अब म खाजा के बनाउँछु भने चटपटे बनाउँछु, चटपटे नत्र भुटीमा पनि बनाउँछु है साथीहरू। मैले चाहिँ मासु भात पकाइसकेँ साथीहरू, अनि दिइ पनि सकेँ। मेरो बुढा खाएर गइ पनि सक्नुभयो। अनि अब चाहिँ मेरो पाली साथीहरू, हेर्न सक्नुहुनेछ। मासु मात्रै खाने बिरालो पनि छ है साथीहरू यहाँ हाम्रो। भात खाँदैन, मासु खान्छ, चाउचाउ खान्छ, भुजिया खान्छ होइन। अनि मासु जस्तो चपाउनु हुँदैन, हेरिबस्छ। ए मैले चपाउँदैछु नि, यसले हेर्दैछ। भुजा खान्छ, चाउचाउ खान्छ, प्लास्टिक बजेको सुन्नु हुँदैन साथीहरू। यस्तो खालको बिरालो कसकोमा छ। आजभोलि मान्छेहरू मात्रै जङ्क फुड खान्छन् बढी भनेको, बिरालोहरू पनि त्यस्तै हुन थालेको छ। खाइसकेर भेटौँ है त साथीहरू। जिन्दगी भनेको यत्तिको हुनुपर्छ साथीहरू, यत्तिको होइन, कतिको हुनुपर्छ अरे। जिन्दगी भनेको चाहिँ यत्तिको हुनु पर्यो, खायो सुत्यो होइन। बिल्ली हेलो हेलो हेलो, यत्तिको हुनुपर्छ, यत्तिको। यत्तिको नभए कहाँ चल्छ हौ होइन बिल्ली। साथीहरू यो लुगा धुनुले कहिले छोडेन मलाई। अब म चाहिँ फोन रुममा फोन चार्जमा छोडिराखेर चाहिँ म चाहिँ लुगा धुन जाँदैछु साथीहरू। साथीहरू मैले चाहिँ लुगा पनि धोएर यहाँ सुकाइसकेँ, हेर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ कुखुराले चारो खाँदैछ। अनि अब खाना पनि पाकिसक्यो। अनि म चाहिँ अब बारी जाँदैछु साथीहरू, म तपाईँहरूलाई देखाउँछु। म चाहिँ बारी के गर्नु गएको भने साथीहरू, म लसुनको पात टिप्नु गएको साथीहरू। अनि मासु सकिएको छैन साथीहरू, मासु खाँदा खाँदा मोटाएर भैँसी भइसकियो। हामीलाई चाहिँ राँगाको मासु छ, बाउ म अनि मेरो बुढालाई चाहिँ। अनि त्यहाँदेखि आमाले चाहिँ खानुहुन्न। अनि बिहानको अलिकति मासु छ सुँगुरको, अनि त्यसमा चट्टसँगले म न्युटेला होइन, अनि लसुनको पत्ता लगाएर मटर लगाएर चाहिँ दामी सब्जी बनाइदिनेछु साथीहरू। अनि हाम्रो यहाँ सुँगुर छ, यसले चाहिँ जन्माउँछ साथीहरू। अब अलि पछि जन्माउँछ यसले, अब कहिले जन्माउँछ त्यो चाहिँ मलाई ठ्याक्क थाहा छैन। अनि अब म लसुनको पात टिप्छु साथीहरू। म चाहिँ राम्रो राम्रो मात्रै टिप्छु क्या, अलिक ठुलो ठुलो पत्ता, ठुलो ठुलो राम्रो राम्रो मात्रै टिप्छु साथीहरू। मैले लसुनको पत्ता पनि टिपिसकेँ साथीहरू। केरा फल्दैछ। अनि यहाँ रहेको छ हाम्रो सागबारी। अस्ति चाहिँ कस्तो मजाको थियो, झकमक्क खानु मिल्ने। अनि अहिले चाहिँ फुल्ने सिजन भएर फुलिसकेको छ साथीहरू। अनि यहाँनिर आलु छ थोरै खन्न बाँकी। अनि त्यहाँदेखि अब म अरू अरू बारीहरू पनि देखाउँछु ल तपाईँलाई। अझै चाहिँ यहाँ खनिसकेको हामीले। अनि यहाँ चाहिँ आज आमाले खोर्सानी रोप्नु भएछ दिउँसो। यहाँ चाहिँ खोर्सानी रोप्नु भएको रहेछ आमाले। मैले धनियाँ पनि उखालेँ दुईवटा। ओ my God, झन्डै घोच्यो। यहाँ रहेछ तिनवटा उखाले धनियाँ। अनि यहाँ छ हाम्रो एभोकाडोको बोट छ साथीहरू। अनि धनियाँहरू फुलेर झकमक्क भइरहेको छ साथीहरू, हेर्नुहोस् न। वाह। अनि मैले चाहिँ गरिरहेको थिएँ माथि मासुमा सुप हालेर उमालिरहेको थिएँ साथीहरू। सुक्नु त सुकेको छैन होला। अब ठक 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 छिटो छिटो घरमा गएर हेर्नुपर्ने हुन्छ साथी। खानासाना खाइसकेर साथीहरू म चाहिँ घर लिप्दैछु। किचन तल्लो किचन लिपिसकेँ, यहाँ माथिल्लो किचन लिप्दैछु साथीहरू। यो छाया परेकोदेखि यता यता, यो छाया परेकोदेखि उता सबै लिप्नुपर्ने नि साथीहरू। अनि ठुलो घरभित्र पनि लिप्नु पर्नेछ। मैले चाहिँ यहाँ लिपिसकेँ, अब तल किचन पनि लिपिसकेँ। अनि यहाँ पनि छोटो फुल छारेर लिपेँ रातोले। अब यहाँ मुनि मुनि चाहिँ गोबर र माटो लाउनु बाँकी छ। अनि यहाँ पनि लिपिसकेँ साथीहरू। अनि अब यहाँ घरभित्र पनि लिपिसकेँ, अब यहाँ बाहिर लिप्नु बाँकी छ साथीहरू। म चाहिँ घर लिपिसकेको छु। मेरो होलिया चाहिँ यस्तो छ साथीहरू। अनि अब म के गर्ने वालामा छु भने अब म घाम मस्तले लागिरहेछ साथीहरू, अब म नुहाउनु पर्ने छ। अनि मैले लिपेर फुलहरू चाहिँ यहाँ सारेको छु। यहाँनिर यो पेटीमा थियो, अनि अहिले चाहिँ यहाँ सारेको छु। अब एक दुई दिन चाहिँ यिनीहरूलाई यहीँ राखेर पानी लाउनु पर्यो भनेर मैले सोचिरहेको छु साथीहरू। यहाँ चाहिँ साथीहरू पाक्दैछ बाख्रालाई खोले, बाख्रालाई खोले पाकिसके पछाडि साथीहरू यहाँ फेरि सुँगुर चारो तताउनु पर्ने हुन्छ। साथीहरू म चाहिँ बाख्रालाई कुँडो दिँदैछु, अहिले चाहिँ खाँदैछ। कस्तो चिसो छ नि त मौसम पनि, आम्मामा हावा चलिरहेछ। तिनवटा छ, उतापट्टिको आमा, यो छोरा अनि यो छोरी। अब यिनीहरूलाई यति दिइसकेपछि टन्न हुन्छ, अगाउँछ। अनि एकछिन पछाडि म घाँस हालिदिन्छु साथीहरू। आम्मामामामामा के हो साथीहरू यस्तो, आम्मा। अघि लिपस्टिक लगाएको थिएँ, मुखै रातो भएछ साथीहरू। म चाहिँ यहाँ चारो पकाउँदैछु है। चिया चारो पकाउँदैछु साथीहरू, चिया पो भनेको छु, कस्तो चिया खानु मन लागेर चिया पो भनेको छु। यहाँ छ चारो चाहिँ, चारो मैले आधी चाहिँ हिजो दिदीले खोजेर ल्याइदिनु भएको थियो, अनि आधी चाहिँ मैले खोजेर लिएँ अहिले, अनि पकाउँदैछु। चारो चाहिँ पाकिसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुनेछ। अब चाहिँ मैले भट्टाभट चारो दिनुपर्ने हुन्छ साथीहरू, अनि चारो दिएर खानासाना बनाएर खाएर सुत्नु पर्ने हुन्छ साथीहरू। मेरो घरमा चाहिँ कोही हुनुहुन्न नि त, म मात्रै छु नि त। अनि मेरो सासू ससुरा पनि झापा झर्नु भएको छ, अनि मेरो बुढो पनि यहाँ बिहेमा दुईवटा बिहे खाएर आएको भन्नुहुँदै थियो। अस्ति हाम्रो बिहेमा पनि बोलाउनु भएको थियो, उहाँको साथीहरूको बिहेमा जानुभएको थियो। अनि बिहे खाएर आएर फेरि पर गाउँमा बिहे छ भोलि, अनि सघाउनु जानुभएको छ। अस्ति त्यहाँको पनि सघाउनु आउनुभएको थियो नि त। हाम्रो त खै नातिहरू पर्छ अरे, नाति केटो अस्ति 3 दिन सघाउनु आएको थियो, अनि नाति केटाको बिहे हो। अनि भोलि म पनि बिहे खान जानुपर्ने छ साथीहरू। भोलिको भिडियो पनि म बनाउने छु साथीहरू। अनि आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गर्नुपर्ने हुन्छ साथीहरू, किनभने अब म बाँकीको भिडियो लिन भ्याउँदिनँ। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।